Hello everyone, good morning. अनि मेरो तपाईँहरू सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। अनि ह्याप्पी दिवाली टु एभ्रीवान है। तपाईँहरूले राम्रोसँगले मनाउनु भयो होला दिवाली। यो भिडियो आउँदा त अलिकति लेटै भइसक्छ है। अहिले फिलहाल चाहिँ फेरि मेरो एडिटिङ एकदमै लेट हुँदैछ गाइज होइन। अस्ति दसैँको भ्लग पनि मैले एकदम लेट हालेँ है, फर सम रिजन होइन। I hope तपाईँहरू सबैजनाले बुझिदिनुहुन्छ होला होइन। अनि धेरै माया दिनुहोस् मलाई मेरो भ्लगमा है। गाइस यहाँ चाहिँ मेरो बुढाले माताको लागि थपना बनाउँदैछ, के भन्छ आसान, त्यो धुनुपर्छ प्लेट, आसान बनाउँदैछ। यो चाहिँ हामी त्यहाँ टेबल थियो कि टेबलमा बनाएको। यहाँ छ हाम्रो मन्दिर होइन, अन्त यहाँ टेबलमा बनाएको। अहिले चाहिँ हामीले सरसामानहरू ल्याइसकेको छु। यो खोइको चाहिँ म अहिले खानासाना खाएर बनाउँछु।
एमा टिका बनाऊ ल, एमा टिका बनाऊ ल।
आजको चाहिँ हाम्रो हल्का फल्का सेटअप चाहिँ भइसकेको छ होइन। यो चाहिँ मैले अग्लो बनाउनुको लागि चाहिँ चादरको टुप्पो राखिदिएको होइन। अन्त यस्तो भएको छ। यहाँ दियो पनि ठिकै रेडी छ। अब यसको पानी सोचेर हाल्नुपर्छ। यहाँ छ माला पनि छ, खोइको माला छ। यो प्रसाद पनि मैले राखिदिएको छु। यहाँ पनि फ्रुट्सहरू छ यहाँ चाहिँ माता रानीको लागि होइन। अन्त यो चाहिँ कमलको फुल हामीले लिएर आएको हो। अन्त यसरी। सो गाइस मैले चाहिँ अघि थान राखिसकेँ है। अन्त म चाहिँ भर्खर रेस्ट गरेर उठेर अब चाहिँ मैले अघि भर्खर इन्स्टाग्राममा DIY देखेको थिएँ नि त, के भनौँ न, यो यस्तो उयोहरू छ मेरोमा, यो अन्त यो यस्तो ग्लास छ नि त। अन्त यसमा चाहिँ क्यान्डल बनाएको रहेछ DIY। So म त्यो ट्राई गर्छु है, कस्तो हुन्छ। Let's see. अब बाहिरबाट पेबल्सहरू लिएर आउँछु, अन्त फुलसुलहरू लिएर आएर बनाउँछु हो। अन्त एउटा चाहिँ ट्राई गरेर हेर्छु कस्तो हुन्छ, फेरि निभाइहाल्छु हो अहिले बेलुका लगाउनुको लागि। सो हेर्दै जानुहोस् ल कस्तो हुन्छ त्यो।
सो गाइस, मैले चाहिँ DIY एकछिनमै हेरेर चाहिँ बनाउने ट्राई गरेको छु है, पेबल्सहरू हालेर फुलहरू हालेर होइन। तर एउटा के भयो भन्दा यो फुल चाहिँ मैले 3 बजी नै यसरी बनाइसकेको थिएँ नि त यो है। अन्त जब राति बेलुका बाल्ने समय आयो त्यस बेला चाहिँ फुलहरू पुरा पानी र तेलले भिजेर ओसिसकेको, कलरै अर्कै भइसकेको थियो है। अन्त त्यो सयपत्रीको झन् कलर गएर कलरै कस्तो भएको थियो। तैपनि राम्रो देखेको थियो है। अन्त मेरो पास चाहिँ अब यसरी राख्नेहरू प्लेटहरू केही थिएन नि त, अन्त बोरोसिलको यो सेट थियो होइन। अन्त यो सेटमा चाहिँ ढक्कनमा चाहिँ त्यसरी राखेर अन्त बलमा चाहिँ फेरि मैले यसलाई पनि ट्राई गरेँ, युज गरेँ है, यसमा पनि हाल्ने। अन्त एकदम राम्रो भएको थियो। अनि प्लस मेरोमा एल्युमिनियमको फोइल पनि थिएन हो, अन्त त्यही भएर चाहिँ मैले लड्डुको बक्स थियो होइन, अन्त त्यो चाहिँ अलिकति हार्ड हुन्छ नि त, अनि त्यसलाई काटेर चाहिँ यो सलेदो होल्ड गर्ने बनाएको छु है। अनि राम्रो भएको थियो होइन, तपाईँहरूले पनि हेर्नुहोस् होला कस्तो भएको छ भनेर।
सो फाइनली गाइस मैले बनाउनु चाहिँ बनाइसकेको छु यहाँ सबै होइन। यहाँ दियोमा पनि उयो हालिसकेँ तेल हो। यो चाहिँ मैले यस्तो बनाएको छु हो। एउटा बालेर हेर्छु, मलाई चाहिँ यो अलिकति खै मन परेन हौ गाइस, मैले बनाउनु त बनाएको छु, यो हुन्छ कि हुँदैन थाहा छैन। यसमा पनि यस्तो भएको छ हो, त्यति खासै राम्रो त लागेन। Let's see के हुन्छ, यसलाई बालेर हेर्छु ल। म चाहिँ एउटा बालेर हेर्छु ल कस्तो देख्दो रहेछ। यहाँ हेर्नु कस्तो भएको छ। I hope यो राम्रै लाग्यो है, मलाई राम्रै लाग्यो। अब यो सबै बालिसकेर पो राम्रो देख्छ त होइन। अहिले त ठिकै छ, ओके छ, ओके। यो चाहिँ हो मेरो अघिको सेटअप गाइस। I hope यो बोल्छ। यो चाहिँ मलाई अलिकति डाउट लागिरहेछ, नभए त यो मैले ट्राई गरिहालेँ अघि। यो पनि राम्रै छ, यो पनि राम्रै छ हो। अनि तपाईँहरूले देखेरै बुझ्नुभयो होला यो चाहिँ यसको ढक्कन हो भनेर होइन। अन्त यसमा राख्ने प्लेट यस्तो कस्तो देख्यो नि त राख्दाखेरि, अनि त्यही भएर मैले अघि यो ढक्कन युज गरेको त राम्रो देख्यो, त्यही भएर यो अन्त यो हो यस्तो छ। यो चाहिँ अहिले लाइट बाल्नु होला होइन, सबै जग्गा दियो बाल्दाखेरि भित्र पनि यहाँनिर लाइट बाल्नु होला। अनि यस्तो छ है। अब चाहिँ म यो फ्लोरमा चाहिँ रङ्गोली डेकोरेट गर्छु है। लास्ट इयर चाहिँ मैले बाहिर गरेको थिएँ, तर योपालि चाहिँ म यहीँ गर्छु, भित्रै गर्छु हो, बाहिर गर्दिनँ। ल साथीहरू, अब चाहिँ म यहाँनिर तयार गर्दैछु। यो चाहिँ मेरो पिछले सालकै थियो हो, रङ्गोलीको 5वटा किनेको थिएँ अस्ति। त्यही चाहिँ म अब यही युज गर्छु। धेरै म जान्दिनँ पनि रङ्गोली बनाउनु हो, यताउता भिडियो हेरेर बनाउने हो। त्यो भएर म अलिकति सानो बनाउँछु, जस्ट उयस मात्रै, दस्तुर मात्रै हो। सो तपाईँहरूलाई अहिले देखाउँछु है, म बिचमा भयो भने देखाउँछु, नभए एका चाहिँ देखाउँछु, किनकि भिडियो हेर्दै बनाउँछु नि त म पनि। सो त्यही हो। यत्तिको चिटिक्क त मेरो लाइफ पनि छैन होला, यत्तिको चिटिक्क त मेरो लाइफ पनि छैन होला। थालकोले अब यसलाई अलिअलि यस्तो यस्तो गर्नुपर्छ हो। अब यसको भित्र डिजाइन छ, अलिक साह्रो छ त्यो चाहिँ हो। अब अलिअलि देखाउँदै जान्छु हो, यस्तै छ, हेर्दै गर्नु पर्यो, अब जान्दिनँ। सो साथीहरू, मैले चाहिँ नि यहाँनिर रङ्गोली बनाउँदा बनाउँदा बिर्सिसकेछु कि म चाहिँ भिडियो पनि बनाइरहेको छु, भ्लग पनि बनाइरहेको छु भनेर। सो तपाईँहरूलाई चाहिँ म मेरो रङ्गोली इन्कम्प्लिटै छ, कम्प्लिट त भएको छैन, त्यो पनि देखाउँछु ल। यहाँ हेर्नुहोस्, मैले बनाएको रङ्गोली अहिले फिलहाल यतिको भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई है? माता रानीको पच्चिन चाहिँ अलिकति तल बनाउनु पर्थ्यो, खुट्टा अलिक माथि भएछ। सो अब चाहिँ यो यस्तो डिजाइन लास्ट छ हो मेरो, सक्यो, यतिकै छ अब है, दुःख सुख। गाइस मैले चाहिँ यहाँनिर पच्चिन पनि बनाएँ, बाहिर केही बनाएको थिइनँ नि त, खाली लाग्यो, अनि यो बनाएँ हो। अन्त यो बनाएँ, अनि यहाँ हल्का कर्नर डेकोरेट गरेँ। म चाहिँ यो यहाँ पनि गरेर यहाँसम्म ल्याइदिउँ भन्थेँ कि फेरि फ्यान चलाउँछ नि त, उड्छ, अन्त फेरि पच्चिन मात्रै अलग्गै देखेँ, त्यो भएर चाहिँ मैले यहाँनिर हल्का डेकोरेट गरिदिएको मात्रै हो होइन। अब यहाँको चाहिँ अहिले म डिम लाइट बालेर यो लाइट अप गरिरहेको छु। सो सबै कुरा भइसकेको छ, अब सिर्फ पूजा गर्नु बाँकी छ।
अब चाहिँ म पनि नुहाइधुवाइ गर्छु हो, पहिला खाना बनाउँछु, त्यहाँदेखिको नुहाइधुवाइ गर्छु, त्यसपछि तपाईँहरूसँग भ्लग कन्टिन्यू गर्छु। अहिलेको लागि बाई। एभ्री वान, म चाहिँ अहिले हल्का रेडी भइसकेँ। योपालि चाहिँ मैले कुर्तै लगाएँ है। लास्ट इयर चाहिँ मैले साडी लगाएको थिएँ, योपालि चाहिँ मैले कुर्तै लगाएँ हो। सो अब चाहिँ हामी यहाँ पूजा गर्न र अब चाहिँ हामी पूजा गर्न आँटेको है। शुभम पनि आइसकेको छ हो। अनि अब ट्राइपोड सेट गर्छु है। सबै जग्गा त मनाइ पनि सक्यो गाइस, पुरा पटेका पड्काउँदैछ दामी दामी हो। हामी पनि ल्याएको छु, तर धेरै ल्याएको छुइनँ, अलिक कम्ती नै ल्याएको छु हो। पर जानुपर्छ दिदीहरूकोमा हो। सो अब चाहिँ हामी पूजा गर्छौँ, तपाईँलाई देखाउँछु ल। यहाँ बाहिर चाहिँ शुभमले चाहिँ कोइला बनाउँदैछ हो। ऊ पर हेर्नु त, ऊ देखाएको हो यहाँ भिडियोमा। ऊ यहाँ पर सुशील भाइहरूकोमा पनि मनाउनु थालिसक्यो हो। यहाँ सुन्ता दिदीहरूले पनि मनाइसकेछ, ऊ दियो बालिरहेछ।
एकछिनको बाटो हो।
अब चाहिँ हाम्रो पालो हो, मनाएर चाहिँ जाने हो दिदीहरूकोतिर घुम्नु।
के गर्नु पहिला दियो जलाउने? ल यो चाहिँ मेरो बुढीले बनाएको रहेछ। यो के अरे, केलाई के भन्छ अरे? के क्यान्डल भन्छ अरे?
खै मैले के क्यान्डल भन्छ
तेलमा फेरि तैरिन्छ नि त पानीमा फेरि।
चाहिँ हामी भट्टाहरूले पूजा गर्छौँ हो।
ल अब के जलाउनु? धुप जलाउनु अब।
धुपवाला
गणेशजीलाई खोइको माला।
खोइको त पर्दैन।
अच्छा के उसको माला लगाइदिएको?
यो खोइको माला चाहिँ मेरो बुढाले लगाइदिनु।
ल हो र। लु हेर्नु है,
अब चाहिँ हामी रङ्गोली
ल हेर्नु त कृषिकाले बनाएको रङ्गोली। वा
यो लगाएको है सानो
एउटा मात्रै राख्नु हो नि,
के गर्नु
एउटा मात्रै राख। त्यस्तो दामी रहेछ रङ्गोली। ल है अब हामी किन ल यहाँ चाहिँ क्रिएसन त कडै छ। ए रङ्गोली बनाएको हेर्नु त, खुट्टा त मेट्दैछ है। जाम जाम जाम, नानीलाई लाग्छ नि, यहाँ नानी छैन। भयो भयो भयो। है हाम्रो यहाँ ल खिडकीमा राखिदेऊ न, यहाँ खिडकीमा राखिदेऊ।
अँध्यारो देखेन, उज्यालो खालको बनाऊ है, अँध्यारो जुम गरेर।
उज्यालो उज्यालो आइरहेको छ। त्यहाँ त ठुलो ठुलो राख्नु छ नि। अब कहाँ राख्छ? यहाँ बराबर राख्नु न।
अब चाहिँ हामी नि त हो।
सुप्पा कता छ?
सो त्यही हो,
सुप्पा कता छ?
तपाईँलाई चाहिँ यो देखाउनुलाई मात्रै यहाँ मैले अलिकति अँध्यारो गरिरहेको छु हो। यस्तो दामी भयो यो, अहिले अघिदेखिको बोलेको है। बाला यस्तो झर्दो रहेछ
लुगामा लाग्छ, लुगामा लाग्छ है।
कति लामो हेर न, नपक्र।
म चाहिँ किन पक्रिनु हौ यो?
ह्याप्पी दिवाली। यस्तो पो खेल्नुपर्छ त खासमा त, दिवालीमा त यस्तो पो खेल्नुपर्छ त।
यो चाहिँ ठिक रहेछ, त्यो अघिको त है आमा सर्ट रहेछ एकदम।
हेर न कति लामो बोले। त्यही लास्ट लास्ट सकिने बेलामा गर न। यो एउटा लिएर आएको छौँ हामीले ठुलोवाला।
यहाँ यहाँ त्यो उता नआइज धेरै, यहाँ
कति त यहाँ
पढ यो च्यात्नु पर्छ पर्दैन यसको।
पर्दैन त्यति। लु भयो, ल सक्यो। रकेट उडाएको रहेछ।
यहीँ पड्केला फेरि।
कस्तो छ? उकालो जाने होला नि। Happy Diwali.
नमस्ते मेरो दिदीबहिनी सबैलाई ल ह्याप्पी दिवाली है।
Happy Diwali. Happy birthday. डरायो डरायो डरायो। ह्याप्पी दिवाली। ल हामी त भैलो खेल्नु आएको।
ह्याप्पी दिवाली छ।
ह्याप्पी दिवाली। वा खै हेरौँ।
रुपीले बनाएको रे लु यो
वा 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 वा।
ल ह्याप्पी दिवाली दिदीलाई, ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
कसले बनाएको? ह्याप्पी दिवाली। कसले बनाएको?
मस्त होला।
हाम्रो त
वा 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 वा। सो गाइस, मैले चाहिँ खानासाना खाइसक्यौँ हामीले चाहिँ होइन। अन्त अहिले चाहिँ म मन्दिरको ठाउँमै छु, ए मतलब पूजा गर्ने कोठामै छु होइन। अब चाहिँ हामी पर एकछिन दिदीहरूकोतिर जानु पर्यो भनेको, यसो बोलाइराख्नु पनि भएको थियो अनि अलिकति रमझम गर्नु। तर के भइरहेको छ भने बहिनीले खाना खाँदो रहेछ, सबैजना ग्रुपिङ जाउँ न भनेर। सो पर्खिरहेको छौँ है हामी सबैजना जाने भनेर। सो यस्तै चल्दैछ दिवालीको होइन।
ल यसमा नै पड्काइदेऊ ल।
तिमी ए
भएन।
अलिक जोड अलिक जोड अलिक जोड ल्याएन, अलिक जोड ल्याएन। ए कोही कोही अलिक जोड ल्याएन।
कुनै ओस्यो छ के? ओ।
आऊ जाउँ।
बसेर आएको हो। यहाँ एउटा भए पनि दियो बलिरहेको रहेछ। कता हो यो?
जता दिएको त्यतै युज गर्नु।
खै मेला देऊ त।
खै आउनु न, लाउनु त।
खै के मेरो जल्दै जलेन।
ए लिनु लु।
यसले चल्छ।
कस्तो छिटो जल्दछ यो त। झिझिरा जलाउँदा पनि भागेको होइन त्यहाँ।